स्वागत गर्न चाहन्छु सबैजनालाई आजको नयाँ अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी 0 to 1 पुस्तकको अडियो बुक लिएर हजुरहरू सामु प्रस्तुत भइसकेका छौँ। आजको यस अडियो बुकमा 0 to 1 पुस्तकले हाम्रो जीवनमा ल्याउने परिवर्तनहरू र यसको विस्तृत सारांश हाम्रो जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरा छलफल गर्नेछौँ। सर्वप्रथम यो पुस्तक अमेरिकी उद्यमी, लगानीकर्ता र थिङ्क ट्याङ्कर पिटर थिलद्वारा लेखिएको हो, जसले पेपलको सह-संस्थापकको रूपमा आफ्नो यात्रा सुरु गरेका थिए। यस पुस्तकमा नयाँ व्यवसाय कसरी सुरु गर्ने, नवप्रवर्धन यानि कि इनोभेसन कसरी गर्ने र प्रतिस्पर्धी बिना व्यापार कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराहरू समेटिएको छ। सबैभन्दा सुरुमा 0 to 1 भन्नुको अर्थ भनेको केही नहुने अवस्थाबाट केही नयाँ कुरा सिर्जना गर्ने प्रक्रियालाई जनाउँछ। उदाहरणको लागि सासाना परिवर्तनहरू जस्तै 1बाट 2, 2बाट 3 हुन्छ, त्यसलाई सुधार यानि कि इन्क्रिमेन्टल प्रोसेस भन्ने गरिन्छ। तर पूर्ण रूपमा नयाँ उत्पादन या विचार ल्याउनको लागि हामीले 0बाट 1 यानि कि साँचो नवप्रवर्धन इनोभेसन गर्नु जरुरी छ। हामी अध्याय नम्बर 1 मा छलफल गर्नेछौँ। चुनौतीपूर्ण सत्यहरू रहेका छन्, जसमा लेखकले भन्ने गर्दछन् कि के यस्तो सत्य छ जुन धेरैले सहमत छैनन् तर तपाईँलाई त्यो सत्यप्रति पक्का विश्वास छ। भन्नाले सफल उद्यमी बन्न तपाईँले यस्तो कुरा पत्ता लगाउनु पर्छ कि जसले त्यो कुरा अरू धेरै मास मानिस, धेरै जनसङ्ख्या भएको मानिसले देखेको छैन, जब कि नवप्रवर्धन यहीबाट सुरु हुन सक्छ र तपाईँको व्यापारले एउटा विशाल साम्राज्य बनाउन सक्छ। यसै गरी दोस्रो नम्बरमा टेक्नोलोजी र ग्लोबलाइजेसन रहेको छ। ग्लोबलाइजेसन भनेको सबैजना फ्यामिलियर नै हुनुहुन्छ होला यो शब्दप्रति। यो भनेको तपाईँको विश्वव्यापीकरण हो, जसले चाहिँ संसारभरि एउटै कामलाई दोहोऱ्याई कपी गरे जस्तै हो। जसले भारतले अमेरिकाको जस्तै कार बनाउने, तर टेक्नोलोजी भनेको नयाँ कुरा सिर्जना गर्ने हो। जस्तै टेस्लाले नयाँ किसिमको गाडी बनाएको छ। उदाहरणको लागि टेस्लाले जस्तै गाडी चाइनामा बीवाईडीले बनाउँछ, त्यसै गरी भारतमा टाटाले बनाउँछ। तर दुईटै गाडी बनाउनुमा टेस्लाको गाडी के फरक छ भन्दा उसको अटो पाइलट मोडहरू छ, जसले गर्दा गाडीहरू स्वचालित रूपमा नै चल्ने गर्दछ। तर ती चाइनाको गाडी अनि भारतमा, जापानमा पनि राम्रो राम्रो गाडी बन्दछ, ती गाडीहरू टेस्लाको बराबर छैन। टेस्ला अहिले संसारको सबैभन्दा भ्यालुएबल कार कम्पनीमा आइसकेको छ। त्योमा आउनुको मुख्य कारण भनेको उसले टेक्नोलोजीको उपयोग सही तरिकाले गर्यो। हुन त बीवाईडी, टाटा, टोयोटा अनि वोल्क्सव्यागन जस्ता कम्पनीहरूले पनि इलेक्ट्रिक गाडी त बनाउँछन्, तर फरक के छ, टेस्लाले टेक्नोलोजीमा आफ्नो पैसा धेरै इन्भेस्ट गर्यो। इन्भेस्ट गरेको कारणले गर्दा त्यो निकै नै उत्कृष्ट गाडी बनेको छ र संसारभरि नै त्यो गाडी महँगो भए तापनि धेरै मानिसहरूले रुचाइरहेका छन्। त्यही नै हो यहाँ भन्न खोजिएको पनि। तर टेक्नोलोजीले भनेको नयाँ कुराको सिर्जना गर्छ। नयाँ कुराले गर्दा त्यो आफ्नो कम्पिटिटरहरूलाई सही तरिकाले बिट गर्न सकिन्छ, जसमा हाम्रो नयाँ खोज हो कि यसलाई हामी दोहोऱ्याइ दोहोऱ्याइ जति सक्छौँ नयाँ तरिकाले स्थापित गर्न सक्यो भने हाम्रो बजारमा एक अधिकार स्थापित हुन सक्छ र हाम्रो कम्पनी सफल हुन सक्छ। अब अध्याय नम्बर 3 मा रहेको छ प्रतिस्पर्धा नगर्नुहोस्। प्रतिस्पर्धा व्यापारको दुश्मन हो। जब तपाईँ प्रतिस्पर्धामा पर्नुहुन्छ, तपाईँको ध्यान मूल्य घटाउने र सजिलो जितमा केन्द्रित हुने गर्दछ। भनेको तपाईँले धेरै कम्पनीहरू प्रतिस्पर्धामा आइरहेको छन्। उदाहरणको लागि नेपालमा सिमेन्ट कम्पनीहरू धेरै छ। सिमेन्ट कम्पनीहरू धेरै सिमेन्ट कम्पनीहरू हुँदा त्यो सिमेन्ट कम्पनीलाई मार्जिन कम आउने गर्दछ, तर ग्राहकलाई फाइदा हुन्छ, सस्तो मूल्यमा उनीहरूले सिमेन्टको प्रयोग गर्न पाउँछन्। त्यस्तै अर्को उदाहरण भनेको हाम्रो अटोमोबिल कम्पनीहरू पनि छ। अटोमोबिल कम्पनीहरू धेरै भएको कारणले जति जुन कम्पनीले सस्तोमा गाडी बेच्छ त्यो कम्पनी मात्रै स्थापित हुन सक्छ, ग्राहकले सस्तोमा पाउँछन्, उसको मार्जिन घट्छ।
त्यसै गरी मोबाइल फोनहरूको अझ प्रतिस्पर्धा छ, तपाईँहरूले बजारमा देख्नुहुन्छ होला अहिले 10,000 12,000मा पनि 6 GB 8 GB RAM भएका मोबाइल फोनहरू पाइन्छ। पहिला त्यसैको लागि 3-4 वर्ष अगाडि 20-25 हजार हाल्नु पर्थ्यो। त्यही हो भन्न खोजेको, प्रतिस्पर्धा नगर्नुहोस्, सकेसम्म मोनोपोली सिर्जना गर्नुहोस्। यसको उत्कृष्ट उदाहरण भनेको तपाईँको गुगल भयो। गुगलको सर्च इन्जिन जुन चाहिँ उसले आफ्नो मार्केट सेयर करिब करिब 90% विश्वभरको मार्केट सेयर ओगटेको छ। उसले आफ्नो सर्च इन्जिनमा याहु अनि त्यसै गरी बाइडु, यान्डेक्स रसियाको सर्च इन्जिन भयो, त्यस्ता सर्च इन्जिनलाई उछिनेर उसले चाहिँ मोनोपोली बनाएको छ। त्यस्तो तरिकाले आफूलाई चाहिँ एक अधिकार जमाउन सक्ने व्यापारको कन्सेप्ट सोच्नुहोस् भनेको छ। अध्याय नम्बर 4 रहेको छ मोनोपोलीको शक्ति रहेको छ। मोनोपोलीले कम्पनीहरूमा नयाँ प्रविधि ल्याउन सक्छ, ग्राहकहरूलाई फरक मूल्यमा नयाँ तरिकाको उत्पादनहरू दिन सक्छ र सधैँका लागि कम्पनीलाई अगाडि बढाउन सक्छ। जसले गर्दा साँचो मोनोपोली हुनु भनेको त्यस्तो सेवा उत्पादन दिनु हो जो चाहिँ जुनसुकै कम्पनीले सिधै प्रतिस्पर्धा गर्न नसकोस् र त्यो मोनोपोलीलाई कुनै पनि कम्पनीले प्रतिस्थापन गर्न नसकोस्। जस्तै एआईहरूमा तपाईँले एआईहरू त धेरै एआईहरू आइसकेको छ अहिले, तर एआईहरू आउँदै गर्दा मानिसहरूले धेरै प्रयोग गर्ने अहिले च्याट जिपिटी धेरै प्रयोग गर्छन्, तर अरू अरू पनि छ छन त, तर धेरै प्रयोग गर्ने च्याट जिपिटी भयो, किनकि उसले मोनोपोलीलाई सुरुमै अन्डरस्ट्यान्डिङ गर्यो अनि त्यो कारणले गर्दा ऊ अगाडि छ। तर त्यो च्याट जिपिटी अहिले आएको भए त्यस्तो हुने थिएन। अब अर्को भनेको दीर्घकालीन सोच रहेको छ। ठुला कम्पनीहरू तुरुन्त नाफामा ध्यान दिँदैनन्, उनीहरू चाहिँ दीर्घकालीन रणनीतिमा विश्वास गर्ने गर्दछन्। जस्तै कि एमाजोनको सुरुको वर्षहरूमा धेरै घाटा बेहोरेको थियो, तर उसले चाहिँ आफ्नो भविष्यमा केन्द्रित भएको कारणले ऊ चाहिँ विश्वभरि नै आफ्नो साम्राज्य विस्तार गर्ने उसको सोच भएको कारणले गर्दा ऊ नाफामा गयो। सानो वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म उसले घाटा बेहोरे तापनि ऊ चाहिँ दीर्घकालीन रूपमा नाफामा गएको छ। अध्याय नम्बर 6 रहेको छ गोप्य कुराहरू, सिक्रेट कुराहरू। सफल स्टार्टअपहरूले यस्तो गोप्य कुराहरू पत्ता लगाउँछन् जुन अरूले देख्दैनन्, जसले गर्दा उनीहरूलाई व्यावसायिक रूपमा छलाङ मार्न एकदमै सजिलो बनाउँछ। सिक्रेट भन्नाले व्यावसायिक संसारको त्यो हिस्सा हो जुन कुरा अझै पनि कसैले अब्सेसन गरेका छैनन्। उद्यमीहरूको काम नै त्यस्तो रहस्य पत्ता लगाउने हो र बजारमा त्यस्तो सामान ल्याउनु हो जसले गर्दा उनीहरूको सामान संसारभरि नै बिकुस्। अध्याय नम्बर 7मा रहेको छ संस्थापकको दृष्टिकोण। संस्थापक केवल व्यवस्थापक होइन, उनीहरू चाहिँ भविष्यका स्रष्टा हुन्, उनीहरू भिजनरी मानिसहरू हुन्। उदाहरणको लागि इलन मस्क वा स्टिभ जब्स जस्ता व्यक्तिहरूले ठुला सपनाहरू देखे, जस अनुसार उनीहरूको कम्पनी पनि त्यही अनुसारले भयो। जस्तै उदाहरणको लागि स्टिभ जब्सले एप्पल कम्पनी फाउन्ड गर्दा उनलाई कोडिङको स्किलहरू केही पनि थिएन। उनलाई चाहिँ मेन स्किल भनेको उनको क्यालिग्राफी थियो। क्यालिग्राफीमा चाहिँ उनले यो कम्प्युटरहरूलाई कसरी चाहिँ पहिलाको कम्प्युटरहरू, सिआरटी कम्प्युटरहरू हजुरहरूले देख्नु भएको थियो होला, त्यो कम्प्युटरहरू एकदमै भद्दा थियो। भद्दा भएको कारणले गर्दा मानिसहरूलाई प्रयोगमा आउन पनि त्यति सजिलो थिएन। तर अहिले कम्प्युटरहरू पुरै स्लिम, ठ्याक्क आफ्नो हातमा अटाउने टाइपको ल्यापटपहरू आइसकेको छ। त्यस्तो तरिकाले गर्दा अहिले एप्पल संसारकै मूल्यवान कम्पनीको रूपमा स्थापित भएको छ। त्यसै गरी अध्याय नम्बर 8मा रहेको छ उत्तम व्यवसाय कसरी बनाउने रहेको छ। ठुलो व्यापारका लागि 7 प्रमुख सूत्रहरू यस प्रकार रहेका छन्। प्रवृत्तिको लाभ रहेको छ। कम्तीमा 10x राम्रो हुनुपर्छ आफ्नो प्रतिस्पर्धीभन्दा प्रवृत्तिको प्रयोग गरेर। त्यसै गरी नेटवर्क इफेक्ट रहेको छ। प्रयोगकर्ताहरू बढेपछि त्यो उत्पादन अझ बढी मूल्यवान हुने गर्दछ। अनि इकोनोमी अफ स्केल भनेको अत्याधिक ग्राहक भयो भने त्यो सामान सस्तो पर्ने गर्दछ। ब्रान्ड बलियो पहिचान र मानिसहरूको विश्वसनीयता भयो। अनि स्मल विथ स्मल मार्केट रहेको छ। सुरुमा ठुला होइन तर फोकस गरिएका ग्राहकहरूमा चाहिँ केन्द्रित गर्नुहोस्। अनि टाइमिङ रहेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको टाइमिङ हो। समयमै सुरु गर्नाले हाम्रो व्यापार बजारमा स्थापित रहन्छ। जस्तै फेसबुक 2004मा सुरुवात गर्यो, त्यो कारणले गर्दा त्यो कम्पनी अहिले सफल भएको छ। युट्युब गुगलले किन्दा 1 बिलियनमा किनेको थियो, अहिले त्यसको भ्यालु 500 बिलियन पुगेको छ। उसले योभन्दा 20 वर्ष अगाडि युट्युब किनेको थियो, त्यो भनेको सफल टाइमिङ भयो। अनि अध्याय नम्बर 9मा रहेको छ कामदारको चयन र काम गर्ने संस्कृति रहेको छ। कम्पनीलाई आफ्नो परिवार जस्तो ठान्नु पर्दछ र परिवार जस्तो भएर काम गर्दा मानिसहरूमा यो मेरो परिवार जस्तो, मैले यसमा उचित प्रतिफल दिएँ भने त्यो प्रतिफल मैले नै धेरै पाउँछु भन्ने तरिकाले आफ्नो कामदारहरूलाई त्यो विश्वास दिलाउनु पर्दछ। सहकर्मीहरूलाई केवल तलब नदिकन उनीहरूलाई चाहिँ उद्देश्य र उत्साह दिनुपर्दछ। उत्कृष्ट कर्मचारी भनेको त्यो हो जसले आफ्नो कम्पनीको लक्ष्यलाई पनि आफ्नो व्यक्तिगत उद्देश्य ठान्ने गर्दछ। त्यसै गरी अध्याय नम्बर 10 रहेको छ भविष्यको निर्माण। भविष्य आफै हुँदैन, हामीले निर्माण गर्ने हो। साँचो उद्यमशीलता भनेको अज्ञात भविष्यप्रति जिम्मेवारी लिनु हो। अब हामी यसको मुख्य सन्देशहरू हेर्छौँ। प्रतिस्पर्धा होइन, हामीले चाहिँ नवप्रवर्तनमा बढी ध्यान दिनुपर्दछ। साँचो मूल्य लगाउने कम्पनी एकदमै मोनोपोली बन्ने गर्दछ। Start small but think big रहेको छ। दीर्घकालीन दृष्टिकोण राख्नु पर्दछ। त्यसै गरी सिक्रेट, अरूले नदेखेको कुरा आफूले देख्ने बानी बसाल्नु पर्दछ। यो पुस्तक विशेष गरी उद्यमी बन्न चाहने व्यक्तिहरूको लागि, स्टार्टअप सुरु गर्ने विद्यार्थी वा युवाहरूको लागि, प्रविधि, व्यापार र नवप्रवर्तनमा रुचि राख्नेहरूको लागि हो। यदि तपाईँलाई यसको अडियो बुक चाहिन्छ भने मैले यो नेपाली भर्जनमा प्रिन्टेबल PDF फाइलमा पनि बनाइदिन्छु र तलको वेबसाइटमा क्लिक गरेर तपाईँले पाउन पनि सक्नुहुनेछ। हस् त, धन्यवाद।